नमस्ते, जय श्री राम। म विनोद प्रजापति, यस श्री राम मन्दिर संरक्षण समितिको उपाध्यक्ष। यस वर्ष रामनवमीको दिनमा हामीले भक्तपुर यो नगरभरिका सम्पूर्ण राम मन्दिरहरूमा यो राम पूजा जाने प्रोग्राम राखेका छौँ। यो वर्ष रामनवमी यो आगामी चैत्र 24 गतेका दिन हुन गइरहेको छ। उक्त रामनवमीको दिनमा यो श्री राममन्दिर संरक्षण समितिको तर्फबाट हामीले यो राम मन्दिर राम पूजा आयोजना गर्दैछौँ। उक्त राम पूजामा सम्पूर्ण राम भक्तहरू, सम्पूर्ण देशवासीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। यो राम मन्दिर स्थापना भएको 100 वर्षको उपलक्ष्यमा हामीले गत 5 वर्ष अगाडि एउटा भव्य कार्यक्रम यहाँ सम्पन्न गरेका छौँ भने यो आज 105 वर्ष स्थापना श्री राम मन्दिर यो स्थापनाको 105 वर्षको उपलक्ष्यमा श्री राम मन्दिर संरक्षण समितिको तर्फबाट यो राम पूजा हामीले आयोजना गर्दैछौँ। यो राम पूजा विगतको 105 वर्षसम्म यस राम मन्दिर संरक्षण राम मन्दिरको तर्फबाट भएको थिएन भने यो 105 वर्षसम्म पछि हामीले आयोजना गर्दैछौँ। यो राम मन्दिर स्थापनाको लागि हाम्रा परम पूज्य हाम्रा कृष्णमान बाजेले यो स्थापना गर्नुभएको, उहाँलाई चाहिँ उहाँको यो कार्यलाई भक्तपुर यो क्षेत्रका भक्तपुरका सम्पूर्ण देशवासीहरूले तत्कालीन अवस्थामा एउटा गकिलो सहयोग गर्नुभएको थियो। उहाँको योगदान, उहाँको नेतृत्वमा देशवासीहरूले एउटा एकदम राम्रो सहयोग गर्नुभएको थियो। उहाँले यो मात्र होइन कि यो भक्तपुरका विभिन्न नदीहरूमा 7वटा नदीहरूमा तत्कालीन पुलहरू नभएको अवस्थामा पुलहरू पनि निर्माण गर्नुभएको छ। उहाँहरूको सम्झनामा पनि यो अब आउँदो चैत्र 24 गते हामीले यो राम पूजा आयोजना गर्दैछौँ। पुनः एकपटक यहाँहरू सम्पूर्णलाई सहभागी भइदिन हुन, सम्पूर्ण आफ्नो बाजागाजा लगायत सम्पूर्ण यो हाम्रो दिदीबहिनी दाजुभाइहरू सम्पूर्णलाई चाहिँ यो बाजागाजा लिएर आफ्नो जे जस्तो बाजागाजा छ सम्पूर्ण लिएर उपस्थित भइदिन हुनको लागि विनम्र अनुरोध गर्दछु।